Hello everyone, welcome back to new vlog. अब चाहिँ हामी कोलहपुरबाट पुणे फर्किँदैछ।
हामी चाहिँ है फाइनल्ली ज्योतिबा पायौँ मन्दिरमा दर्शन गरेर चाहिँ
पुणेतर्फ फर्किन लागेको छौँ है। नानीहरू चाहिँ यति लामो लाइनमा बसेर चाहिँ धेरै भोकले खरेछ।
मलाई सोया स्टिक चाहियो, सोया स्टिक।
चाहिँ यहाँबाट निस्केको थियो मन्दिरबाट, अब बिदाबारी लिएर जाँदैछौँ।
र हामीलाई चाहिँ है यहाँबाट चाहिँ कोल्हापुरी चप्पल लानु छ, त्यसैले चाहिँ हामी है कोल्हापुरी चप्पलको दोकान ढुनिरहेको छौँ है। यहाँ हेर्नुहोस् कस्तो राम्रो सिलौटोहरू पनि रहेछ हो। कल्पना बहिनीले चाहिँ किन्नु लागेको छ एउटा सिलौटो पनि।
ल्या किन गोला किनिदिएको यस्तो?
मम्मा गोला मिठो हुन्छ, टेस्टी हुन्छ।
लु फाइनली कोल्हापुरी चप्पल देख्यौँ है। कोल्हापुर आएर चाहिँ कोल्हापुरी चप्पल नकिनिकन घर जानु चाहिँ अलिकति विश्वास हुन्थ्यो भनेर चाहिँ है यहाँ ठिकैको है एकदमै रिजनेबल प्राइसमा हो अर्डिनेरी कोल्हापुरी चप्पल रहेछ। त्यही निशानीको लागि है कोल्हापुरी चप्पल एक जोडी लियौँ हामीले हो। अब हामी अघि बढ्दैछौँ।
यो दोकानमा
अगाडि त कस्तो ठुलो ठुलो जङ्गल छ, हेर्न मम्मा।
यस जङ्गल नै हो, थोडा सा थोडा ही हो।
अब कस्तो राम्रो पर्छ, हामी अब यतापता गुज्रँदैछ।
हो कस्तो राम्रो है यो। हामी चाहिँ अब एकदमै पहाडमा थियौँ ज्योतिबा मन्दिर, अब चाहिँ पुरा उँधो झर्दैछौँ हो। एकदमै कस्तो बाटो रहेछ डरलाग्दो।
दादा।
हिजो बिहानदेखिको है ट्राभलको ट्राभलमा गाडीको गाडीमा एकदमै थकान लाग्यो हो। अनि सबैजना सुत्यो है। मलाई चाहिँ हतपत गाडीमा निन्द्रा आउँदैन हो। अनि म चाहिँ एकदमै नजरिया है भ्यू मजा लिँदै हिँड्दैछु। आयन्स पनि सुतेको छैन नि। आयन्स तिमी अगाडि के गर्दैछौ?
सुतेको छैन, तपाईँ भन्दै थियो कि सुत, त्यहाँ म सुत्दिनँ पनि। रात भइसक्यो त त्यहाँ पनि म सुत्दिनँ। निन्द्रा आयो भने तपाईँ पनि सुत्दिनँ, तर तपाईँ चाहिँ किन सुतेन? अब हामीले खाना पनि खाएको छैन, त खानु गएको।
र अहिले चाहिँ हामीलाई है एकदमै 4-5 बजिसक्यो र एकदमै भोक पनि लाग्यो। अलिकति राम्रो रेस्टुरेन्टमा खाउँ भनेर चाहिँ अघिदेखिको हेरिरहेको थियौँ है। अनि सचिन भाइले चाहिँ यहाँ रेकमेन्ड गर्यो अनि यहाँ रोकेर चाहिँ अब हामी खाना खाइरहेको छौँ है। सबै जग्गा चाहिँ हामीले प्योर भेज रेस्टुरेन्ट मात्रै पायो र म चाहिँ एकदमै खुसी छु हो। र प्योर भेज रेस्टुरेन्टमा खाना खानु पाउँदा हो।
म पनि खुस छु क्योंकि यो खाना कस्तो टेस्टी छ। ममा, अब चाहिँ म आइसक्रिम पनि खान्छु।
पुरा विन्टरमा सर्दी लाग्छ, आइसक्रिम खानु हुँदैन।
खाने हो, खाने हो, पण म त
तेरी छोडेर आएछ। हो नि,
यता कत्रो मन्दिर रहेछ भाउजू, राइट साइडमा हेर्नु।
हो ए हो, त्यसो त यही अगाडि नि बनिँदै रहेछ होइन?
ए मम्मा, यो मेरी लिए तुम काफी हो।
के मन्दिर रहेछ हौ, मजाको मन्दिर रहेछ हौ।
कस्तो मजाको मन्दिर बनिँदै अबे हो रहेछ नि। मेरो क्यामेरामा मजाले क्याप्चर भयो बहिनी।
सेम अयोध्या जस्तै हेर्दैछ।
मैले त क्यामेरामा पो देखेँ, हेरेर खिड्कीबाट देखिनँ कि क्यामेरा, मेरो क्यामेरामा चाहिँ
हो, मजाले
अब चाहिँ त्यो चरणमा मजा नै मजा परिआएको छ अन्जी दिदी।
कृष्ण ल हो।
अब हामी तर मजा आउँदैछ, कस्तो राम्रो छ, मलाई डर लाग्छ र कभी कभी त्यसमा लाइट आउँछ त डर लाग्दैन मलाई। अब हाम्रो पछि मन्स्टर आउँदैछ, तर हामीको पास बन्दुक छ पनि, पछिबाट फायर गर्दैछ। अगर रेड कलरको त बन्द भयो भने हामी अट्याक गर्नु परेन, खुच्चे हुन्छ। तर पापा ड्राइभिङ गर्दैछ, टनलको सफर खतम नै भएको छैन। और बढ़ते जाना है।
सब गाड़ी आगे जा रहा है और हमको जीतना है, सब गाड़ी को हराना है।
पुणे पनि क्रस गरिकन हामी थाइल्यान्ड जाँदै होला।
थाइल्यान्ड चाहिँ होइन, दुबई चाहिँ होला। दुबई चाहिँ छेउमा छ यहाँ।
मम्मा हेर्नु,
अब यता
किन अँधेरो भयो? अनि मेरो हात देखाउने छैन।
दाँत देखाउँदा दाँत भी नहीं दिख रहा है।
र हामी चाहिँ है कोल्हापुरबाट है 3 बजीतिर चाहिँ हिँडेको र है 4 बजी एकछिन खाना खानु रोक्यौँ र पुणे आइपुग्दा आइपुग्दा चाहिँ हे भगवान् 10 बज्न आँटेछ हो। एकदमै थाक्यो, एकदमै थाक्यो।
त्यही त एउटै त हो, लक्ष्मी रोड नारायण। अब हामीलाई भगवान्ले नै दगडुसेठ पनि दर्शन गर्दै घर जा भनेको होला हौ।
र हामी चाहिँ पुरानो पुणे है तुलसीबाग दगडुसेठ हुँदै हुँदै हामी चाहिँ घर आइपुग्नु लाग्यो हो। अब चाहिँ हामी एकछिन कल्पना बहिनीकोमा जाने, बहिनीले मिठो चाय बनाएर पिलाउँछु भनेको छ हो।
लु एउटा घर चाहिँ आइपुग्यो हामी।
रेवतको घर पुग्यो। त्यसको बाद हामी
अब चाहिँ हामी रेवतको घर।
यिनै बस।
मैले मम्मालाई हिजोदेखिको घर चलु भनेर आएको थियो, तर पापा गाडी पार्क गर्दैछ।
र रातको 10 बजी चाहिँ कल्पना बहिनीको घरमा हामी एकछिन थकान मारेर बसिरहेको छौँ, चाय पिउँदै गफ गर्दै हो। र फाइनली हामी घर पनि आइपुग्यौँ। हामी चाहिँ अब गाडीमा चढ्दा यस्तो थाक्यो है, गाडी कुदाउनेको कस्तो हालत भयो होला हो।
मैले
र आजको लागि यतिमै, see you soon on next video, till then bye.
Bye bye.